साउन 1 गते शुक्रबारदेखि नयाँ आर्थिक वर्ष 2083-84 सुरु हुँदैछ। नयाँ आर्थिक वर्षबाट सरकारको नीति तथा कार्यक्रम, बजेट तथा राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति कार्यान्वयनमा आउनेछन्। आगामी आर्थिक वर्षको लागि सरकारले कतिपय पुराना करमा परिमार्जन गरी सहुलियत प्रदान गरेको छ भने केही नयाँ कर नीति अघि सारेको छ। आर्थिक वर्ष 2082-83 को तुलनामा आर्थिक वर्ष 2083-84 मा व्यक्तिगत आयकर, भन्सार, अन्तशुल्क, हरित कर र विद्युतीय सवारी साधन इभी सम्बन्धी कर प्रणालीमा परिवर्तन गरिएको छ। सबैभन्दा ठूलो परिवर्तन व्यक्तिगत आयकरमा गरिएको छ। यसअघि 5 लाख रुपियाँसम्मको वार्षिक आयमा 1% कर लाग्ने व्यवस्थाको सीमा बढाएर 10 लाख रुपियाँ पुर्याइएको छ। त्यसैगरी अधिकतम व्यक्तिगत आयकर दर 39%बाट घटाएर 29% कायम गरिएको छ। यसबाट विशेष गरी मध्यम तथा उच्च आय भएका करदाताले राहत पाउने अपेक्षा गरिएको छ। यस्तै सरकारले प्रोत्साहन भत्तासहित कर्मचारीको तलबमा 21%ले वृद्धि गरेको छ। कर्मचारीहरूको वृद्धि गरेको तलब पनि साउनदेखि कार्यान्वयनमा आउनेछ। सरकारले भन्सार करतर्फ पनि नयाँ व्यवस्था लागू गरेको छ। यसअघि 11 तहमा रहेको भन्सार दरलाई घटाएर 7 तहमा सीमित गरिएको छ। साथै 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार महसुल घटाएको छ। यसले उद्योगको उत्पादन लागत कम हुने सरकारी अपेक्षा छ। अन्तशुल्क प्रणालीमा पनि व्यापक परिवर्तन गरिएको छ। 360 वस्तुमा अब अन्तशुल्क लाग्ने छैन, तर मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ, जङ्क फुड, जुस र केही विलासी वस्तुमा भने अन्तशुल्क वृद्धि गरिएको छ। उक्त वृद्धि गरिएको कर यसअघि नै कार्यान्वयनमा आइसकेको छ। नयाँ आर्थिक वर्षदेखि पूर्वाधार विकास कर, सडक मर्मत शुल्क लगायत विभिन्न शीर्षकलाई समेटेर एकीकृत हरित कर लागू गरिएको छ। आर्थिक ऐन 2083 अनुसार साउन 1 गतेदेखि विभिन्न नयाँ शुल्क समेत कार्यान्वयनमा आउन लागेका छन्। सरकारले ल्याएका कतिपय नयाँ कर नीतिले भने सर्वसाधारणमा प्रत्यक्ष असर पर्ने देखिएको छ। निजी शैक्षिक संस्थाले लिने शुल्कमा 3%, शिक्षा समता शुल्क तथा निजी स्वास्थ्य संस्थाको सेवामा 3% स्वास्थ्य समता शुल्क कार्यान्वयनमा आउनेछन्। यस्तै घरायसी विद्युत उपभोगमा 5% मूल्य अभिवृद्धि कर लागू गर्ने निर्णय पनि कार्यान्वयनमा आउनेछ। अब 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने परिवारले 5% भ्याट रकम तिर्नुपर्नेछ। व्यावसायिक विद्युत खपतमा भने 13% नै भ्याट तिर्नुपर्नेछ। यस्तै अब 5 तारे वा सोभन्दा माथिका होटल तथा लग्जरी रिसोर्ट र आयातित मदिरामा 2% विलासिता शुल्क लाग्नेछ भने मिनी क्यासिनोले तिर्दै आएको वार्षिक रोयल्टी 1 करोड 50 लाख रुपियाँबाट वृद्धि भएर 3 करोड तिर्नुपर्नेछ। साउन 1 गतेदेखि सुन चाँदीका गरगहना किन्नेले पनि थप कर तिर्नुपर्नेछ। सुन चाँदी र गरगहना खरिद गर्नेले 0.5% सिप प्रवर्धन शुल्क तिर्नुपर्ने भएको छ। साथै राइड सेयरिङ सेवामा पनि 5% सेवा शुल्क थपिएको छ।